फाइनेन्समा, गभर्मेन्टको पर्समा हाम्रो टोटल पर्सको साइज डेफिनेटली बढेको छ। आजभन्दा करिब 15 वर्ष अगाडि टोटल जिडिपीको अराउन्ड 13% पुर्याउनु पनि हामीलाई गाह्रो गाह्रो थियो भने अहिले टोटल जिडिपीको नियरली 23%सम्म हाम्रो रेभेन्यू बेस चाहिँ पुग्यो। अहिले झरेर 18-19% पुगेको छ। इकोनोमिक गभर्मेन्टको रिसोर्सको साइज बढ्दै जाने तर हेल्थमा, एजुकेसनमा गरिएको एलोकेसन घट्दै जानु राम्रो चाहिँ होइन। That I concede. त्यो चाहिँ त्यो कमजोरी अर्थ मन्त्रालयले गर्यो अथवा त्यो कमजोरी चाहिँ राष्ट्रिय योजना आयोगले गर्यो अथवा प्रणालीमा हामीले सहकार्य गरेर गर्न सकेनौँ। That was the mistake of the last 10 years. अब यो एकै वर्षमा एकै दिनमा करेक्सन गर्न सकिन्न। स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ बाली भएको पहिलो दिनमै मैले उहाँलाई स्वास्थ्य बिमाको पैसा सबै भुक्तानी गर्नु भनेर I was the one who was pushing her. उहाँ आउनुभन्दा अगाडि पनि स्वास्थ्य सचिवज्यूलाई मैले प्रत्येकपटक भेट्दा let's clear all the arrears, गभर्मेन्टले कमिटमेन्ट गरेको हेल्थ इन्सुरेन्सको ड्युज चाहिँ क्लियर गर्नुपर्छ। गभर्मेन्ट भनेको कन्टिन्युटी हो। अगाडिको सरकारले बाँकी राख्यो, यो सरकारले म तिर्दिन सक्दिनँ भन्नु चाहिँ हुँदैन भनेर हामी स्टिल पुसिङ। आज पनि मैले त्यही भन्दैछु।